घरमा सबैको कल ब्याक गरेँ मैले भर्खरै होइन, 9 बज्न लाग्यो। सुरुमा आमाको कल ब्याक गरेँ, आमा रिसाइरहनु भयो है, मन दुखाउनु भयो, एक्लै कहाँ गएको के हो छोरो भनेर। सोलो राइड फाइनली निस्क्यो है बुढानीकण्ठदेखि। अब सोलो राइड किन एक्लै किन गयो भन्दो होला सबैजनाले होइन। इच्छा त थिएन यसरी एक्लै हिँड्ने त होइन, यो बाध्यता पनि हो अनि मेरो लागि यो एउटा चुनौती पनि हो है। Okay guys, right. Okay guys, hello everyone, welcome back to my channel Rider Ram Vlog. आज 3 तारिक है, होइन सन्डे हो आज। आज एकदमै लङ राइड जाँदैछु। आजभन्दा पनि अब 4-5 दिनको लागि। कति बज्यो भन्दाखेरि यहाँको घडी मिल्दैन, ठ्याक्कै 5 बजेको छ। अस्ति मेरो ब्याट्री डाउन भयो हुँदाखेरि यो यहाँको घडीको टाइम मिलाएको छैन है। फाइनली निस्क्यो। म कता निस्क्यो भन्दाखेरि सम्भवतः मुस्ताङको लागि है। म राइड कतिको सफल हुन्छ, सोलो राइड हो मेरो है। घरमा कसैलाई थाहा दिएको छैन मैले। मन्दिरको दर्शन सर गरेर जाउँ। घरमा कोही उठ्नु भएको छैन। म खासमा 4 बजे नै जाने प्लान थियो मेरो, पानी परियो, बल्ल बल्ल रोकियो है 5 बजीतिर आएर। त्यही म गाउँमा बिस्तारै मैले सामानहरू हिजो नै प्याक गरिसकेको थियो। परिवारलाई कसैलाई थाहा नदिकन होइन, किनकि थाहा दियो भने त जान दिँदैन नि त। लङ राइड एक दिनको लागि भए पो त, अब 4 दिन 5 दिन हराउँछु म। सोलो राइड फाइनली निस्क्यो है बुढानीकण्ठदेखि। Let's see, अब म अलि पर गएर यहाँ किलोमिटर हेर्छु। 66,434 भएको छ। अब कुन कुन ठाउँ पुग्दाखेरि कति किलोमिटर हुँदो रहेछ चेक पनि गरौँ, टाइम पनि हेरौँ है। म यहाँ फोटो खिच्छु है। सोलो राइड हो मेरो है। घरमा सबैजना सुतिरहनु भएको छ। घरमा कसैलाई थाहा नदिकन हिँडेको 5 बजे, 4 बजे हिँड्ने प्लान थियो मेरो, पानी परेर बर्बाद गरिदियो, केही छैन। थाहा दिएर जाउँ भने अब 4-5 दिनको लागि त अलि जानु दिँदैन नि त एकजनालाई, त्यही भएर आज सकेसम्म जोमसोम नै पुग्ने टार्गेट गर्छु म। एक्लै छु होइन, किन बाटोतिर अल्मलिनु, आफ्नो डेस्टिनेसनमा पुगेर मात्र टक्क त्यहाँ पुगौँ होइन। राति नै भए पनि सोधी सोधी भए पनि फर्स्ट टाइम जाँदैछु। अनि पुगिसकेर चाहिँ भोलिदेखि चाहिँ अनि टक्क भ्यू हेर्दै रमाइलो गर्दै राइड गर्नुपर्छ। फेरि त्यहाँबाट सकेसम्म लोमान्थाङ पनि जानुपर्छ सकेसम्म है। आफूलाई चाहिने जे होस् सबै कुरोहरू बोकेर हिँडेको छु। फाइनली निस्क्यो निस्क्यो राइडर राम। अब सोलो राइड किन एक्लै किन गयो भन्दो होला सबैजनाले होइन। इच्छा त थिएन यसरी एक्लै हिँड्ने त होइन, यो बाध्यता पनि हो अनि मेरो लागि यो एउटा चुनौती पनि हो है। मन त थियो फ्यामिलीसँग पनि जानलाई या त साथीहरूसँग पनि हिँड्नलाई है, तर सबैको कुरा एकैचोटि नमिल्दो रहेछ। कोहीको के पर्ने कोहीको के पर्ने होइन। 2 वर्ष अगाडिदेखि नै जाने जाने भन्दाखेरि कहिले के हुने कहिले के हुने, चिसो भयो त छातीमा यार। फ्यामिलीलाई म चाहिँ सरी भन्न चाहन्छु नसोधिकन हिँडेँ म। अब एक दिनको राइड फर्केर आउने राइड जस्तो भए पनि, जस्तो यात्रामा गए पनि बुवा मम्मीलाई ढोगेर जाने बानी छ मेरो है। तर आज ढोग्न पाएन किनकि मिल्दैन, थाहा दिनु भएन नि त होइन। कहाँ जाँदैछ भन्दाखेरि अब भन्नु पऱ्यो फेरि। अब म बिच बाटो या त पोखरातिर कतै पुगेपछि मात्र म भन्छु है। ओके, सीतापाइला चोक है यो चाहिँ कलङ्कीको। सिधै अब थानकोट हुँदै जाउँ भने त्यहाँ बाटो कस्तो छ सायद बिग्रियो पनि हुनसक्छ है। लास्ट टाइम हामी मनुङकोट गएको थियो साथीहरूसँग, त्यतिखेर यो बाटो युज गरेको थियो हामीले। यो बाटो त भने तर माथि कि तल यार। दाइ धादिङ जाने बाटो यो हो? धादिङ जाने बाटो ए तलको होइन है?
ओके।
ए हो, ल हस् thank you दाइ। कन्फर्म भयो यहाँ दाइलाई सोधेपछि चाहिँ है। अलिकति बिर्सिने बानी छ मेरो चाहिँ फेरि यार। बिहान म उठेर लुकुसुको लाउने बेलामा बत्ती नबालिकन लुगा लाएँ, त्यतिखेर एनङ कसरी कसरी पिउँछ क्या, अब 7-8 बजी पिउँछ नि मान्छे। अङ्कल कता जान लाग्नु भयो भन्नुभयो, छोरी कस्तो मनै गरिदियो है, सरी छोरी। अङ्कल अब 4-5 दिनमा आइपुग्छु, 5 दिनमा। हस् लाग्छ दाइ। ओके, यहाँ दाइकोमा मिठो चिया खाएँ है। अब यहाँबाट 5 मिनटमा त हाइवे पुग्छ अरे, धार्के धादिङ धार्के होला होइन। अहिले धार्केको यो सर्टकट बाटो हो, सीतापाइलाबाट छिर्नुपर्ने हुन्छ यो बाटोको लागि चाहिँ। म सबैलाई रिकमेन्ड गर्न चाहन्छु यो बाटो युज गर्नु होला। 7:20 भइसक्यो है, घरबाट अहिलेसम्म फोन आएको छैन मलाई, किन त्यो चाहिँ थाहा भएन। यो गजुरी कि के भन्छ, गल्छी कटेर नै आधा घन्टा यता आइसक्यो म। यो ठाउँको नाम के हो थाहा भएन है। पानी सिनसिने परिरहेको छ, रोकेको छैन आज पानी है। ल हेर्नुहोस्, 8:38 भनेको 5 बजे हिँडेको, 3.5 घन्टामा म यता मुगलिन आइपुगेको छु है। बिहान एक ठाउँमा चिया खाएको थिएँ, फेरि पनि चिया खान मन लाग्यो, पानी रोकेको छैन के, ननस्टप भिजेको छु है। धन्न यो रेनकोटवाला ट्र्याक लाएको छु फुल सेट है, त्यसले केही भएको छैन मलाई होइन, भित्र कतै भिजेको छैन, जुत्ता पनि सेफ नै छ है। देख्न सकिन्छ भ्यू, पानी ननस्टप परिरहेछ, पानी चाहिँ ननस्टप। मुगलिनको नयाँ पुल है, पुरानो पुल यो, यसलाई विस्थापित गरेर यताको पुल बनाएको हो। धेरै वर्ष भइसक्यो यो पुल बनेको पनि है। दुईवटा पुल देख्न सकिन्छ। यहाँ छ हालत बेहालत छ मेरो, लुगाहरू पुरै चिसो भएर यो पनि भिज्न गएछ, भित्रको टी सर्ट पनि भिजेछ, मैले यता राखेको छु है। यहाँ सबै भिजेछ है, यति सेफ्टी गरेर हिँड्दा पनि भिजेको म है। घरबाट धेरैको फोन आएर छ, अब म कल ब्याक गर्छु सबैको है। ठ्याक्कै 8:50 गएको छ, चौधो र अन्डा अनि चिया अर्डर गरेको छु मैले है। घरमा सबैको कल ब्याक गरेँ मैले भर्खरै होइन, 9 बजी लाग्यो। सुरुमा आमाको कल ब्याक गरेँ, आमा रिसाइरहनु भयो है, मन दुखाउनु भयो, एक्लै कहाँ गएको के हो छोरो भनेर। त्यसपछि भाउजूलाई पनि कल ब्याक गरेँ, अनि एनङ रोयो, उसलाई होमवर्क सिकाउन पर्छ भनेको थियो है हिजो, हुन्छ भनेको थिएँ मैले, रोइदिएको थियो है। अनि जापान भएको बहिनीलाई पनि भने, म्यासेज गरेँ यसरी जाँदैछु भनेर। लास्टमा लक्ष्मण भाइले कल गर्यो, लक्ष्मण र सुमन सँगै रहेछ। मैले फेरि ब्लु बुक ल्याउन बिर्सेछ कि, अब उनीहरूले भन्छ पोखरामा बस, हामी पोखरा घुमौँला बरु, त्यतै हामी आउँछु भन्छ है। अब म कन्फ्युज भयो क्या, अब आजै जोमसोम पुग्ने हिसाबले अनि मुस्ताङ पुग्ने हिसाबले हिँडेको मान्छे म है, पुरै तयारीसहित। अब उनीहरू पोखरा घुम्न पोखरा आउँछु भन्छ, अब मेरो लागि मलाई एक्लै यसरी हिँड्या भएर भन्न खोज्यो होला बिचरा है। अनि लक्ष्मण पनि फेरि पोखरा नआएको धेरै भइसक्यो क्या, लास्ट कति वर्ष अगाडि क्रिसमसमा आएको थियो हामी दिदीबहिनीहरूसँग। अनि मुस्ताङ जानै मिल्दैन लच्छु, किनकि अब 8-9 दिन मात्र बाँकी छ उसको अस्ट्रेलिया जानलाई। त्यत्रो ग्याप, अब धेरै काम छ नि त होइन, सपिङहरू। पोखरा चाहिँ वान नाइट बस्न चाहिँ मिल्छ आज आयो भने, तर दिनभरि पानी परिरहेको छ, कसरी आउँछ तिनीहरू। मैले पनि तिमीहरू आउने हो भने म मुस्ताङ क्यान्सल गर्छु, पोखरा घुमाउला आइज नि त भनेको छु है। उनीहरू घर पुगेर के सल्लाह गर्छ, उनीहरूसँग एउटा बाइक छ हिमालयन राणाको, अब हेरौँ, म चाहिँ जाँदै गर्छु, यहाँ धेर बस्दिनँ, अनि एकचोटि अब पोखरा गएर बस्छु, हेरौँ के हुन्छ है, अपडेट दिइरहन्छु म। त्यहाँ त मेरो जाने ड्रिम भने त उतै हो, मुस्ताङै जाने हो, तर दिनभरि पानी परेको छ, उता पनि पानी पऱ्यो होला। अब मेरो विचारमा यस्तो सोच्दाखेरि बाटो धेरै बिग्रेको छ क्या, अब दुईजनाले धकाल्नु पर्ने अवस्था खालको बाटो पनि हुनसक्छ त्यहाँतिर होइन, बिजोग हुन्छ, त्यो देखाएको छु मैले पहिला भिडियोतिर। अनि पानी नपरे म केही नभनिकन केटाहरूलाई नआइज पनि भन्थ्यो होला, केटाहरू यिनीहरूले पोखरा आउँछु पनि नभने भए म जसो तसो जान्थेँ होला मुस्ताङ होइन। या त आएन भने पनि जान्छु, आयो भने ठिक छ, बस्नलाई पोखरातिर। लुगाहरू पनि खासै सुक्न पाएन, अब म जान्छु पोखरातिर है। ओके, एक घन्टै बसेँ म यहाँ है, खाजा खाएर बल्ल बल्ल पानी मजाले रोक्यो, मौसम पनि क्लियर भएको छ। अब हिँड्छु म है। ल दमौली आइपुग्यो है। दमौलीको खोला हेर्नुहोस्, बबाल छ है, बबाल छ बजार। यो ठुलो बजार छ। यो बजारको भ्यू हेर्नलाई ऊ माथि जानुपर्छ, मनुङकोट भन्छ त्यसलाई होइन। हामी तिहारमा गएको थियो, क्लाइमेट खत्तम भएर राम्रो भ्यू नै देख्न पाएन, बादल मुनि मुनि, हामी माथि हुन्थ्यो कि नत्र। अस्ति न्यु इयरमा एउटा भाइ गएको थियो, डेभिस भाइ, यस्तो बबाल लोभ लाग्दो फोटो र भिडियो पठाएको थियो। भर्खरै याद गरेँ होइन, त्यो बेला अँध्यारोमा हिँडेको। यो पुल चाहिँ पुरानो भइहाल्यो, नयाँ पुल बब्बाल बन्दो रहेछ त्यहाँ। ल हेर्नुहोस् है, नयाँ पुल है त्यो पारीको। हो, नयाँ पुल त बब्बाल बन्दैछ। अब केटाहरू कहिले आइपुग्ने हो, खाना कहाँ खाने हो, कति बज्यो अहिले दमौली आइपुग्दाखेरि 11:30 भएछ। अब कतै राम्रो होटल भेट्यो भने म खाना खान्छु है।
A few moments later.
भर्खर आइपुग्यो, खाना खानु पऱ्यो। बाइक पनि लास्ट फोहोर भएको छ है, बाइक धुन दिएको छु। खाना हेर्नुहोस्, ल खाउँ खाउँ लाग्दैछ खाना।
A few moments later.
पहिला बसेको होटल यही त नि, यो दरबार स्विट भन्ने, यसमा बसेको थियौँ हामी। अब 17 नम्बरतिरै जानु पर्ला, उता उतातिर नजिक नजिक। हाम्रो आङी दुईजना अनि एउटा बुहारी पोखरा नै आउनु भएको छ है। यो 13 नम्बर रहेछ। उनीहरू अहिले पोखरा घुमिरहेको छ क्या अरे। संयोगवश आज म पनि यता आइपुग्यो। उनीहरू चाहिँ 17 नम्बरमा बसेको छ अरे। 17 नम्बर खोजौँ है त। अनि उनीहरू बसेको होटल कस्तो रहेछ न त, त्यतै बस्नु पर्ला। सिल गर्ने यहाँ रहेछ, ठिकै रहेछ जे होस्। बाल्कनीहरू त्यतै बस्नु भएको छ अरे हाम्रो आङीहरू है। रुम हेरौँ। ओके, म चाहिँ पोखरा आइसकेको छु है। पोखरा आएर होटल पनि बुक गरिसकेको छु। होटल राम्रै भेटियो। पहिला बसेको होटल नै खोजेको खासमा त होइन, त्यो होटल चाहिँ मर्मत गर्दो रहेछ, त्यही भएर हाम्रो आङीहरू हिजोतिर आउनु भएको थियो नि। अनि आङीहरूलाई यसो फोन गर्दाखेरि कुन होटलमा बसेको छ यसो नगरेर हेरौँ भनेको आएको थिएँ। राम्रो होटलमा बस्नु भएको छ उहाँहरू। उहाँहरू चाहिँ तलतिर हुनुहुन्छ। अब केटाहरू पनि आउँदैछ, म एक्लै छु अहिले त। होटल कस्तो छ भन्दाखेरि यस्तो छ, चिया कफीको यो ब्रेकफास्ट टी रे है। यस्तो यस्तो व्यवस्था छ। यो पानी पछि उनीहरूले काट्छ है, ठिक छ। एसी छ। अब दुईवटा, हामी तिनजना हो नि त, ठिक छ है। बाहिरको भ्यू हेर्नुहोस् है। ओहो हो, मैले त बाइक त भुसुक्कै बाइक त्यहाँ राखेर यता भित्र बुझ्न मात्र आएको थिएँ, बस्या बस्या भएछ बाइक चाहिँ बिचरा अघिदेखि यताबाट आउनुपर्छ केटाहरू अहिले। सुन्दरीको मनमा बस्ने को होला म होला। आयो ल तिनीहरू, ओ त्यहाँ दुईजना। ओए भित्र भित्र लच्छु, ओ सुमन यहाँ राख्न, बिर्सेछ कि मैले, होइन यहाँ लिन, चाबी फाल्छु म। बाइकको हालत तिनीहरूको। लक्ष्मणजी क्या हालत कर रखा है हाँ? ओहो, अब मेरो बाइकको चाबी पनि दिनु पर्यो। त्यो बाइकको चाबी, त्यो बाइक यता भित्र हाल भनेर बिर्सेछ के। ओ दुईजना कता हो? पोखरामा हो? आमामा पोखरामा, मेरो दिल छ पोखरामा। अब लेक साइडतिर घुम्न जाने। टक्क ल हेर लच्छु कति भयो, कति वर्ष आएको है?
12 वर्ष।
10-12 वर्ष। त्यत्रो भयो। हामी त 2 वर्षपछि है सुमन,
3 वर्ष बेसी भयो नि।
3 वर्ष।
होइन, 12 वर्षपछि होइन होला है। के अरे एक्चुली दिदी भएर हामी आएको थियौँ नि।
ल अब इभिनिङ वक बाइकमा हामी इभिनिङ राइड।
एक ठाउँ चेकिङ गऱ्यो।
अहिले पामे जाने कि कहाँ जाने पहिला? हामी पामे जाँदैछु इभिनिङ वकमा। हेर्नुहोस् पोखरा, यो लेक साइड चाहिँ होइन है, यो पामे जाने बाटो। त्यहाँ वास गर भन्न। अँ गर्छ, बाइक गर्छ। ए बाइक वास चलिरहेछ, बाइक वास। म चाहिँ होटेलको चप्पल लगाएर आएको छु, यिनीहरूलाई त अघि मैले किन्दै त्यहाँ किनिदियो। ल पामेको कोकोमा छिर्यो हामी है। कोको छिर्यो, कोको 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 छिर्यो भन्दाखेरि म यो दुईजना।
तर त्यो पहिल्यै थियो कि थिएन?
ओ सुमन कहाँ हो हामी? पामे
हामी बर्दुबईको के अरे उसमा हो अहिले, के भन्छ
बर्दुबईको त्यो नेपाली पार्क
नेपाल होइन,
आप्रा।
आब्रातिर हो। डुङ्गा चढ्न जान्छ नि हामी सेम त्यस्तै फिल आयो क्या अहिले चाहिँ होइन।
त्यही सेम है।
यता चारैतिर यस्तो बत्तीहरू पनि त छैन क्या।
ठिक, केटाहरूलाई अस्ति यति बेला यस्तै।
उल्टो भएछ यहाँ। गाडी चढ्यो, गाडी चढ्यो।
कोको पार्टी बस
CO CO कोको भन्दैन क्या। ल मिठो कफी खाएर फर्कियो हामी पामेबाट। अब जाने हामी कहाँ जाने भन्दाखेरि ए पुरै बसै रहेछ नि यो त।
बसेको खिच्न हेर पनि बस्यो बस्यो भन्दा नि बसिहालेर क्या,
म त अगाडिको टाउको मात्र होला भने त।
पुरै बसिहालेर।
अब हामी जाने भनेको लेक साइडतिर जान्छौँ एकचोटि। ल है नेक्स्ट टाइम कोही आउनु छ भने कोकोमा हो है, कोकोमा।
कोको बिचमा
मटका चिया, मटका चिया। ओ खै कति नम्बर आएको है? लेक साइडको किनारा किनारा पनि डुलियो। अब खाना खाने होटल खोज्छु है, खाना खान्छौँ। ल यही हो लेक साइड टुरिस्ट एरिया, रमाइलो एरिया। ढले ढले ऊ नाचिरहेछ नि अघि नै नछिरेर। कहाँ हो बाइक? ए पहिला भेना हामी आएकै ठाउँ रहेछ यो।
त्यही हो, लास्ट त्यही आयो अगाडि रहेछ त।
पहिला भेना हामी आएको ठाउँ रहेछ यो। यहाँ बबल जस्तो थियो नि, अनि यहाँ फोटो खिचाएको थियो नि बबल जस्तो। ओके खाना खाउँ अब।
फोटो खिचेको राख्नु
त ल खाना खाएँ, भोक मेटाएँ है। अब सुत्न जानुपर्छ रुममा, थकाइ लागेको छ।
पर्सि मात्रै जाने भन्छ मलाई गाउँमा।
ल हाम्रो आङी नि पोखरा, आँसु आङी सबैजना फर्स्ट टाइम पोखरा है।
फर्स्ट टाइम हो।
मेरो भ्लगमा हाल्छु भोलि पर्सि, तपाईँहरूको भिडियो हाल्न पाएन पो है।
पाएन नि के गर्नु, कसले ढिलो भयो पो।
ल ठिक छ।
कहाँ ऊ त अघि दिउँसै आएको नि, हामी त अघि भर्खर आएको।
हो बिहानै फोन गर्नुभएको मलाई।
कस्तो लाग्यो पोखरा भन्नु त?
किन ऊ एक्लैलाई पठाउनु भयो?
पोखरा कस्तो लाग्यो?
एकदम राम्रो नि, आफ्नो घर छैन पो अर्को घरमा बस्नु सक्ने होइन पो है, अर्को घरमा बस्नु सक्ने होइन पो, आफ्नो क्षमतै छैन।
रमाइलो लाग्यो?
पोखरामा अब एउटा घर बनाउनु पर्ला जस्तो है।
हो तिमीहरू सन्तान सबैमा एउटा एउटा घर चाहिँ बनाए किन है?
घर होइन, के अरे के भन्छ, बुवा छोरा छोरीको ससुराली त्यो बनायो भने चाहिँ आइरहनु पायो।
सम्धिको घर
सम्झियो
सम्धिको घर।
लौ न त, सम्धि बनाउनु त अनि। सम्धि चाहिँ।
सम्झी।
बाबु कालेलाई भन्नु न। होटेलबाट देखिने भ्यू चाहिँ यस्तो छ बेलुकाको टाइममा। अब हामी सुत्छौँ, खानासाना खायो है, भोलि भेटौँला। बाइक तल छ, भोलि हामी ऊ माथि जाने, त्यो डाँडातिर, त्यो बत्ती बलेको डाँडातिर, त्यहाँ शिवको मूर्ति ठुलो छ, अब त्यही जान्छ हामी अब। ओके, भोलि भेटौँ है त।